पनि अपलोड गरिदिनु है भनेर रिक्वेस्ट गरेको छ है। है हेर सरुमाया घर स्पिकरको स्ट्यान्ड लिएर आउँदै हुनुहुन्छ, क्यामेरा लिएर आउँदैछु है। हाम्रो कान्छी काकी, हाम्रो कान्छा काका, यो सिलिङको डिजाइन है। हेलो गर त दसैँमा हेलो भन्ने सेवा हुँदैछ। ल आऊ आऊ
उहाँले चाहिँ अब हामीलाई मिलापको सेवा।
हुन्छ। अब चाहिँ सेवा सकेर लाग्यो। म चाहिँ माइती आएर भात खाएर मात्रै झर्ने अरे। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ स्पेसल्ली भिडियो रहेको छ। स्पेसल्ली भिडियो के भन्दाखेरि चाहिँ आँखामा घाम आइरहेछ क्या बिहानै। मेरो यहाँ लुगा देख्दै हुनुहुन्छ होला, कुर्ता अर्को सल अर्को है। यो सल चाहिँ नरम छ, यसको सल चाहिँ अलिक अख्रक्क छ नि त, अनि यो सल मैले बोकेको भएर टाउको छोप्नुको लागि चाहिन्छ। ल साथीहरू, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ माइत गाउँ सेवामा जाँदैछु। आज चाहिँ शुक्रबार हो, घरेलु सङ्गति हुन्छ नि त, अनि सो म चाहिँ जान लाग्दैछु। अनि आजको स्पेसल भिडियो रहेको छ साथीहरू। अनि यो चाहिँ रिक्वेस्टमा भिडियो बनाएको, मैले रिक्वेस्टेड भिडियो हो साथीहरू। अनि कसले रिक्वेस्ट गरेको भन्दाखेरि चाहिँ मेरो काकीको छोरी जो युएसमा बस्नुहुन्छ, युएसमा, सो काकीको छोरी मेरो बहिनी सरुमाया स्पेसली डेडिकेट गरेर यो भिडियो बनाइदिएको छु आज मैले रिक्वेस्ट गरेको हुनाले, किनभने आज उता युएसमा छ नि त। अनि आज चाहिँ घर सेवा घर चाहिँ उसको माइती घरमा हो क्या। अब टाढो भएपछि माइती घरको कस्तो याद आउँछ होइन, हामीलाई नजिक हुँदालाई त याद हुन्छ, झन् उता धेरै टाढो गएको छ। त्यही भएर उसले चाहिँ मलाई दिदी एउटा भ्लग बनाइदिने, बनाएर अपलोड गर्नु है भनेको छ। त्यही भएर मैले चाहिँ किन बहिनीले भनेको कुरा किन नमान्ने होइन, त्यही भएर चाहिँ मैले आज भिडियो बनाउन गइरहेको छु। अनि किन चाहिँ रिक्वेस्ट गरेको भन्दाखेरि चाहिँ उसको भाइ कान्छाले चाहिँ घर बनाएको छ नि त। अनि आज चाहिँ घरेलु सङ्गतिमा चाहिँ नयाँ घर बनाएको छ, अनि यसो सङ्गति पनि अनि आफन्तजन भेला हुने त्यस्तो प्रोग्राम रहेको छ आजको चाहिँ। सेवाकै सेवा साथसाथै आफन्त भेट हुने पनि छ। अनि यसो आफन्तहरू भेट हुँदाखेरिमा एउटा भ्लग पनि अपलोड गरिदिनु है भनेर रिक्वेस्ट गरेको छ है। अनि माइती घर पनि हेर्नु मन लाग्यो होला, त्यही भएर है साथीहरू। अनि अब म चाहिँ रेडी भएर आइसकेँ। अनि अब म चाहिँ जान लागेको। हाम्रो चाहिँ सङ्गति घरेलु सङ्गति 12 बजीदेखि 2 बजीसम्म हुन्छ नि त। अनि अहिले चाहिँ 10, 10:30 भइरहेछ। म चाहिँ अलिक अगाडि जानुपर्ने छ, भाइले फोन गरिसक्यो दिदी छिटो आउनु भन्दै, त्यही भएर म चाहिँ लागेँ है त साथीहरू। ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला, मजाले फुल फुलिरहेछ मेरो घरमा चाहिँ, बेगमबली नै बेगमबली छ है। होइन साथीहरू, यो डेन्जर फुलेको छ झन् एक ठाउँमा त बबाल फुलेको छ, तपाईँहरूलाई देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ दामीले फुलेको छ है। चट्ट काटिदिएको थिएँ नि त, यो चाहिँ हाँगा काट्नु पर्दो रहेछ क्या, अनि टक्क फुल्छ। हाँगा चाहिँ के बेला काट्ने, यसको हाँगा चाहिँ के बेला काट्ने भन्दाखेरि फागुन चैततिर काट्दाखेरि चाहिँ दामी हुँदो रहेछ क्या। अनि यो यहाँ पनि दामी फुलेको छ मेरो गार्डनमा, फुलहरू देख्न सक्नुहुन्छ। यहाँ छ, अनि वाउ तरिकाले फुलेको छ है। जतै ततै जतै ततै फुलै फुल छ मेरो घरमा चाहिँ अहिले। अनि यो फुलहरू चाहिँ अब सक्यो साथीहरू, यसलाई चाहिँ अब बिउको लागि राख्नुपर्ने हुन्छ। अनि यहाँनिर फुलिरहेको छ, यहाँ पनि बेगमबली नै छ, बेगमबली फुल दामी हुन्छ साथीहरू। यति भन्दै अब म चाहिँ लागेँ है त। अनि माथि गएर भेट्छु एकैचोटि। अब के भन्छ, अब यसो भिडियो बनाउँदै जानु पनि छैन, अब स्कुटीमा जानुपर्ने छ, त्यही भएर एकैचोटि माथि गएर भेट्छु है त साथीहरू हजुरहरूलाई। मैले चाहिँ 1-1.5 महिना अगाडि मैले भ्लगमा हालेको घर बनाउँदै गरेको घर चाहिँ मैले भ्लगमा हालेको थिएँ, बनाउँदै गरेको स्टार्टिङको त्यही घर चाहिँ आज म हजुरहरूलाई फेरि देखाउन गइरहेको छु। यो चाहिँ स्पेसल मेरो सरुमाया बहिनीको लागि हो। अनि म चाहिँ फाइनली यहाँ आइसकिसकेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। लु ल है हेर सरुमाया घर यो चाहिँ हो। अब हाम्रो मामाले चाहिँ स्पिकरको स्ट्यान्ड लिएर आउँदै हुनुहुन्छ, हाम्रो माइला मामा।
यता हो। अनि यता चाहिँ यस्तो सालघारीहरू छ क्या। अनि म चाहिँ यहाँनिर ठ्याक्क जाँदैछु। यो चाहिँ ल है यस्तो छ यता खान्ते पिन्ते पकाउने भाँडाहरू। स्टप स्टप, म क्यामेरा लिएर आउँदैछु है। यहाँ चुप गराउनुको लागि त क्यामेरा लिएर आउने बेला आइरहेछ।
अघि
यहाँनिर धुने ठाउँ रहेछ।
बनाइदिइसक्नु भएको थिएन कि
यता हाम्रो सुशीला बुहारी,
दाजु बनाउनु पर्छ यहाँ त।
यो हाम्रै अचार बनिँदैछ।
खोइ कान्छा, कान्छा खै नानी?
यता साइली भाउजू, खै काँचा, खै काँचा।
नानी कान्छा खै कान्छा?
यता छ विशेष पाहुना जेनी बोजू भन्नु जानी गएको छ।
कान्छा खै कान्छा?
त्योभन्दा अरू के छ त यता।
बोजू बाजेलाई कान्छा अरे। कान्छा खोइ नानी?
ल यो टक्क घर चाहिँ यो हो आजको सेवा हुने घर चाहिँ। काकी चाहिँ के गर्दै हुनुहुन्छ भन। यता छ हाम्रो कान्छी काकी, अनि यता हुनुहुन्छ हाम्रो कान्छा काका। यो चाहिँ सरू मायाको लागि हो, छोरीले हेर्छ अरे, भिडियो बनाइरहेछ। पाहुना चाहिँ यता होइन है, हो नाति। ड्याङड्याङ कोठाहरू चाहिँ खाली छ, भर्खर बनाएको नि त, चारवटा कोठाको छ। यता हाम्रो सूर्य दाजु चारवटा कोठामा बसेर आज सेवाकाई गर्नुपर्ने। यता चाहिँ कलरहरू बाँकी नै रहेछ अझै, यहाँ चाहिँ कलर गर्नु बाँकी नै छ। अनि यो रहेछ टक्क लगाएर सिलिङ तिलिङ लगाएको छ, डिजाइन मजाले गरेको रहेछ। ल है साथीहरू, यो चाहिँ घरको सिलिङको डिजाइन है, कस्तो लाग्छ हजुरहरूलाई देख्न सक्नुहुन्छ नि। टक्क लाएर बब्बाल तरिकाले बनाएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो सेवाको सुरुवात हुन लाग्यो। मान्छेहरू आउनु भएको छैन, आउँदैछन्। यो घरको आजको कान्छा के परे, कान्छा छोरोको घर यही हो गाइस, घर हुने मालिक चाहिँ यही हो। बसी बसी भ्लग बनाइदिएँ क्या मैले पनि।
यतापट्टि म्याट उतापट्टि उठाएर।
के गर्छस् त कान्छा, हालखबर ठिकै छ नि? यता हेर सरी, यता यता हेर कृषला, सरदा फुपूले हेर्छ यहाँ, यता हेर। सरदा फुपू हेलो भन्ने, खोइ भन लु, सरदा फुपू हेलो भन। कृषला बोल्छ बरु नि, बोल त। हेर यी सरी त तेरो भदैनीहरू कोही बोल्दैन। ए यो ठुली भदैनी पनि यस्तो छ। यता दिव्या रानी हेलो भन, यसरी हेलो भन त, हेलो गर त। यहाँनिर छ शब्द साइमन हेलो भन्ने, अँ हो यिनीहरू छ यहाँ हेलो भन्ने। सरिता आन्टीले हेर्छ है यहाँ भरे। नाति हेलो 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 आमै, लु भित्र जाऊ तिमी पनि। यहाँ छ चिल्लर पार्टीहरूलाई, यहाँ केटाकेटीको ग्याङ छ। दिव्या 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 यता हेर, जय मसी फुपू भन, जय मसी फुपू भन, फुपू जय मसी भन। आमै जय मसी, कति ज्ञानीहरू।
ल साथीहरू, हाम्रो चाहिँ सेवा स्टार्ट भयो, यो सेवा हुँदैछ।
मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा।
यो चाहिँ किचन हो।
येशूको बानी सुन न साथी, समय हुँदा दुई दिनको जीवन पनि छ, पाउनु त के छ र? दुई दिनको जीवन पनि छ, पाउनु त के छ र?
आराध्य तिमी सर्व प्राणी भन्दा माथि, येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहोस् युग युग सम्म।
पिता परमेश्वर, अब हामी अस्वस्थ परिस्थिति हरेक किसिमको परिस्थितिलाई हामी तपाईँले चाहिँ भन्नुअनुसार हामी मानिसले भएको छौँ। अब हाम्रो यो सेवाकार्य सुरु भएको बारे अब हे पिता परमेश्वर, यस्तो किसिमको परिस्थितिलाई पनि तपाईँले गर्नुभयो। यसरी पिता तपाईँ सारा सञ्चालनमा परमेश्वर विशेष गरेर आउनुहोस्। आजको धन्यवाद धन्यवाद। र जति पनि अब यो हाम्रो दासबाट त्यो के गरेर चाहन्छ सङ्घर्षको बारेमा आज हामीलाई यो सेवा दिनुभएको छ। अब त्यसरी हाम्रो जीवन यतिकै मात्र लागेको छैन। यो पिता परमेश्वर, जति दिनसम्म तपाईँले यो संसारमा हामीलाई जुन किसिमको परिस्थिति हरेक किसिमको कुराले हामीलाई बाँध्नु बनाउँछ, त्यसकारण तपाईँ परमेश्वर जिन्दगी र ध्यान परमेश्वर यसरी तपाईँले राख्नुभएको छ। अब यो सेवाकार्यबाट तपाईँले आफ्नो संस्थालाई कस्तो परमेश्वर भगवान् सृष्टिबाट हामीलाई दिनुभएको छ। रोगीदेखि बचाउनु भयो, सम्पूर्ण चौदिनदेखि हामीलाई जसोसुकै परिस्थिति अनेक परिस्थितिमा पनि सेवा दिने गर्नुभएको यो अनुग्रह पाएको भएर अब बाँकी जीवन पनि त्यसरी आफ्नो चाहन्छ।
अनि कुकमेन त खै त नि, कुकमेन त यता। यो चाहिँ कुखुराको मासु पाक्दैछ है।
त्रिसाला के हो मोबाइल हेर्दै बसेको? ए स्याहामा बस्नु पर्दैन। दिदीहरूको घर हो, मेरो जेठी फुपूको छोरीको घर हो यो चाहिँ। यता नजिक नजिकै छ नि त, त्यही भएर यहाँनिर पकाइ तुल्याइ गर्नुको लागि चाहिँ यहाँनिर।
सानो बिन्ती प्रार्थना चाहन्छु।
एक्सपेक्ट नै गरेको थिएन त मान्छेहरू कोहरू आयो। ल ल ल आशिष, डबल आशिष। ल आऊ आऊ। ल तलको सेवा सकेर पनि आइपुगिसकेछ यिनीहरू यहाँ। यो चाहिँ कुखुराको मासु हो आजको हाम्रो खानामा मासु। अनि यहाँ रहेको छ अचार, टक्कसँगको अचार बब्बाल।
उहाँले के कुछ गर्नु भएन। उहाँले चाहिँ अब हामीलाई मिलापको सेवा उहाँले गर्नुभएको कारणले उहाँ पहिला उहाँले चाहिँ कलवरी क्रुसमा बलिदान हुनुभयो। अब हामी पनि मिलापमा के गर्नुभएको छ, मिलापको सेवा दिनुभएको छ भने एक विषयमा हामी मिलाप गर्नुपर्ने रहेछ।
अचार लाउनु राजनीति तपाईँ ल।
अचार म लाउँदिनँ।
यो गिलास यो पनि लैजाउँ न,
तपाईँले उयो ठिक पार्नु
यो पनि लैजाउँ ल।
खै ल्याउनु,
तपाईँलाई।
लगायत अन्य आसपासका तपाईँको सन्ततहरूलाई प्रभु ल्याएर यसरी गर्न आफ्नो सेवामा तपाईँले यसरी गर्न एटेन्ड गराइदिनु भयो प्रभु, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। प्यारो पिता, फेरि प्रभु यसरी गर्न तपाईँले आफ्नो यसरी गर्न हाम्रो बिचमा तपाईँले यसरी गर्न उपस्थित भइकन प्रभु तपाईँले आज हामीलाई आत्मिक रूपमा तपाईँले यसरी पूर्ण हामीलाई तृप्ति गराउनु भयो प्रभु, यसको लागि
यो भित्र लैजाऊ न भाइ, भित्र लानु होइन तर यो सबै नखोल्नु ल, तिमीहरू उयो गरेर लु।
फेरि आत्मिक रूपमा नभए पनि प्रभु तपाईँले आफ्नो आत्मीय यसरी गर्न वास्ता गरिकन यसरी यो
अँ अँ लगेर राख न। अनि यो उयो चिसोहरू लगेर नि उयो गर्दै गरेर नि यो ओसार्नु पर्ने हुन्छ।
हामी पनि प्रभु तपाईँलाई हामी दिन्छौँ। तपाईँले
अब यिनीहरू ड्याङ्की ड्याङ ओसार्नु पर्यो नि त।
कुनै पनि अशुद्ध भए प्रभु हामी फेरि छोटो बिन्ती प्रार्थना तपाईँको येशू मसीहको नाममा पिताले ग्रहण गर्नुहोस्।
एउटा छ त्यहाँ, अँ यहीँ छोडिराख्दा हुन्छ त। ऊ नानी चाहिँ कसको हो?
आमेन। खान्छौँ हामी प्रभु येशूकै नाउँमा, पिउँछौँ हामी प्रभु येशूकै नाउँमा, खर्चिएका।
कान्छी थप्नुको लागि लिएर आऊ है, थप खाना, थप खाना हसिना, थप खाना लिएर आऊ। ए घरको दिदी त अघि आएर बसेको पो, हामी चाहिँ किचनमा खोज्छौँ त। ए डटपटमा हान्नु पनि त घरको दिदी त बसी पो गएछ है। अँ तपाईँहरू भएको के काम अरे, जहिले हामीले मात्रै गरिदिनु? म पनि बाहिरकै हो त, सबै बाहिरकै हो। ल साथीहरू, अबको आजको हाम्रो घरेलु सङ्गतिमा खाना चाहिँ यो छ, अचार, मासु, पुलाउ,
मासु जाँदैन त, कहाँबाट जाँदैन?
जाँते आइहाल्छ नि होला। ल है साथीहरू खाइयो। ल है सरुमाया, त पनि हेरेर खाइ यहाँनिर।
जय सरुमाया।
चाहिँ सेवा सकेर लाग्यो।
अब चाहिँ के एकदम
ल साथीहरू, अब चाहिँ माइती घरमा सेवा सकेर खान्ते पिन्ते गरेर लाग्यो। अब के अरे,
अनि
के भयो अरे, तँ चाहिँ माइती आएर भात खाएर मात्रै झर्ने अरे?
यिनीहरूलाई त स्पेसल लोकल कुखुरा छ कि क्या हो यहाँनिर?
होला नि त।
हामीलाई त छैन त।
पारा।
यो त अब बल्ल बल्ल माइती आएको अरे, अनि यो भात खाएर झर्ने अरे, हामी चाहिँ अघि खाएर अगाइहाल्यो।
बेलुका पकाइहाल्नु, पकाउनु पर्छ, के गर्नु त भनेर केटाकेटा त पकाएर खुवाउनु पर्यो भरे।
ल
हजुर भाइ जान्छ अरे त।
ल साथीहरू, अनि आज चाहिँ स्पेसल्ली रिक्वेस्टको भिडियो भएको हुनाले हाम्रो कान्छा काका र काकीको चाहिँ आज फेरि कान्छा छोराले नयाँ घर बनाएर सङ्गति राखेको हुनाले हामी चाहिँ सङ्गतिमा गएर अनि त्यहाँनिर भिडियो यसरी बनाएर अनि भिडियो बनाएँ। किनभने मेरो बहिनी चाहिँ, मेरो बहिनीले चाहिँ सरुमायाले चाहिँ भिडियो अपलोड गरिदिनु है दिदी भनेको थियो, सङ्गति गरेको। त्यही भएर मैले चाहिँ थोरै तिनो मैले जति सक्छु त्यति भिडियो चाहिँ मैले बनाएर अपलोड गरेको छु है। I hope हजुरहरूलाई मनपर्छ होला होइन। यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। जतिजना मेरो युट्युब फ्यामिलीहरू जोडिनु भएको छ हजुरहरूलाई thank you so much. अनि जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है त। विशेष त सरुमायाको लागि हो, मेरो बहिनी जो युएसमा छ उसको लागि हो। अनि मैले चाहिँ सकेको जति चाहिँ भिडियो गरेको छु होइन। अब लाग्छ सेवामा सङ्गतिमा आउने जति सबैजनाको मैले क्याप्चर गरेको छु। ल सरुमाया, त पनि यो भिडियो हेरेर हेर है। अनि सरुमाया त टाढो छस्, तर हामी सबैजनाले तँलाई धेरै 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 मिस गरेको छौँ है। अनि मैले तँलाई भनेर स्पेसली यो भिडियो पनि बनाएको छु। अनि यो भिडियो हेरेर इन्जोय गर। हामी चाहिँ गएर खाएर सेवा गरेर आयौँ। अन्त चाहिँ यो भिडियो हेरेर इन्जोय गर है त। अब के गर्नु त, नजिक छैनस्, टाढा गएको छस्। अनि समय आउँछ, हरेक कुराको समय आउँछ है। पछि भेटेर हामी पनि यसरी इन्जोय गर्नेछौँ है त। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.